ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्ते सबैजनालाई। हाम्रो मुभी रिलिज भइसकेको छ नाइ नभन्दा 5। प्लिज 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 गएर हेरिदिनु होला, हेर्नु भएको छैन भने होइन, त्यति भन्न चाहन्छु।
नमस्कार सबैलाई। हाम्रो मुभी उसले भनिसक्यो नाइ नभन्नु ल 5 फ्राइडेदेखि रिलिज भएको छ अनि हजुरहरूको माया हामीले धेरै पाएको छौँ र आउने दिनमा पनि यस्तै माया पाउँछौँ भन्ने आशा गर्छौँ।
भनेको दुला बन्न चाहन्छु अरे। म त ठुलो भएपछि के हासिल गर्न चाहन्छ अरे? श्रीमती अरे। मतलब बुझ्दैन कस्तो जिरा फुच्चे रहेछ। हे तेरी बाबु त ठुलो भएपछि ममु कवितालाई के दिन चाहन्छ भनेको नाति नातिना अरे। त्यो अनुभव भएको मान्छे चाहिँ यही अनुभव रेग्मी। तपाईँले त्यो जोक हेर्नु भएको छ नि फेसबुकतिर, को हो भन्ने थाहा छैन तर मान्छे यही हो। एकचोटि जोरदार ताली। यो सानो उमेरमा पनि अभिनय राम्रो गर्नुभएको छ। नाइ नभन्नु ल 5। म पनि 3 दिनपछि हेर्न जाँदैछु, यहाँहरू पनि हेर्न जानु होला। दाजु 5 हेर्नुभयो? तपाईँले 5 नहेरिकन 6 कसरी आउँछ? पैसा चाहिएन 6 बनाउने? तपाईँले गएर नतिरिकन विकास दाइले कहाँबाट घर बेचेर त बनाउँदैन बुढाले। हामी प्रत्यक्ष प्रसारण सधैँ देखिराख्नु भएकै मान्छे हो, तपाईँले सधैँ देखिराख्नु भएकै मान्छे हो, तर तपाईँलाई नचिने चिने जस्तो नलाग्न पनि सक्छ, तर अब त नचिन्ने चान्सै छैन। कविताजीको लागि एकचोटि जोरदार ताली।
छोरो चाहिँ गतिले जन्माउनु भएको रहेछ। तपाईँको छोरो पनि बोलाइदिउँ। आमाको माया भन्छ नि यस्तै हो होइन, बिचरा छोरो हिट भयो, आमा खुसी दङ्ग परेर आफू चाहिँ कहीँ एक्टिङै नगर्ने, के हो यस्तो? यो जनता जान्न चाहन्छन् तर जवाफ नदिनु होला है। अनुभव रेग्मी अगाडि आइदिनुको लागि अनुरोध गर्छु। The future superstar of Nepali cinema, एकचोटि जोरदार ताली अनुभव रेग्मीको लागि। अहिले पनि एउटा गजबको स्टार। बिचरा छोरो पनि बोलाइदिएँ होइन, अब बुहारी पनि बोलाइदिउँ। यस्तो हो नि फेरि हेर्नुहोस् न, बाहुनको जात होइन, लमीको काम पनि गर्नुपर्छ क्या, के गर्ने होला, सारा काम गर्नुपर्ने क्या। अब यहाँ लिस्ट निकालेको त अर्कै निक्लेछ होइन। बाबुको गर्लफ्रेन्डको नाम के?
अनुभव।
के अनुभव? यस्तो पनि अनुभव हुन्छ, यो पनि अनुभव हो कहीँ। बाबुको गर्लफ्रेन्डको नाम के?
बाउको गर्लफ्रेन्ड कविता।
कविता त श्रीमती हो, गर्लफ्रेन्डको नाम ए लभ म्यारिज हो? अचेल कतिको झगडा कतिको पर्छ अचेल? ढाँट्नुभयो पर्दैन अरे झगडा बुढाबुढीको। कति हाँस्ने उयोर त कुचरा करायो फेरि अझ। परालको आगो पर्छ त अनि। केटा मान्छे र केटी मान्छे हेर्नुहोस् यस्तो सोचमा अन्तर हुन्छ नि हेर्नु होइन। केटा केटा गयो होइन पसलमा गएर लुगा किन्न लाग्यो, केटी केटी गयो लुगा किन्न लाग्यो। केटीहरूले अन्त 10 ठाउँमा झारेर आएको हुँदैन, साउजी यसको कति भन्छ होइन, यसको 500 भन्छ होइन। यस्तो केटी केटी सल्लाह गर्छ क्या, सस्तो त सस्तो है, सस्तो त सस्तो है, सस्तो होइन नि। अब यो बाबु ठिक लाग्यो क्या, गर्लफ्रेन्ड आएपछि पनि आमासँगै जान्छु भन्छ सानो हुन्जेल, ठुलो भएपछि यो पनि लाग्छ बुढीपट्टि होइन बाबु? पर्छ नि क्या ह्यान्डसम यार, के त नि अब नाच्ने होइन त, केही बोल माइक खुसीहरू आमा कस्तो जिरे होला क्या, जिरे खोर्सानीमा खेल्नुपर्ने मान्छेलाई नाइ नभन्नु लमा खेलाइरहेछ। ल केही भन्ने अरे, नाइ नभन्नु ल 5 6 मात्रै होइन, नाइ नभन्नु ल दर्जन। विकास दाईको कामहरू के छ त? त्यही हो, नाइ नभन्नु ल 6 7 8 10 11 12। ओके बाबु, अब थोरै बोल्ने, त्यसपछि।
मलाई चाहिँ तल पारेछन्, ठिकै छ। सानीमा इन्सुरेन्सको यतापट्टि छ, अन्त कता गेटमा पनि छ। सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार, गाई जात्रा अभिवादन टक्र्याउन चाहन्छु। यो कोट नलगाउँ, एउटा रातो कोट लाएर आइछु, अलि राम्रो देखिन्छ कि टेलिभिजनमा आउँछ भनेर लगाउँ, गर्मी भइरहेछ। तर मलाई गर्मीको कुनै परवाह छैन, जति गर्मीको परवाह गर्नुभएको छैन हाम्रो आदरणीय क्यामेराम्यान सरहरूले, मेरो टेलिभिजनका आदरणीय दाईहरू सबैलाई धन्यवाद। आजको यस कार्यक्रमलाई लाइभ गरिदिनु भयो। टेलिभिजनले पनि यस्तै लाइभ साइभ गरिदियो भने कार्यक्रम छैन। हामीलाई तितो सत्य जिरे खोर्सानी मेरी बासे कहिले आउँछ भनेर सोध्नुहुन्छ, म टिभीले त बताउनु सक्दैन, मैले कहाँबाट बताउनु। जहिले मेलम्चीको पानी आउँछ टिभीमा सिरियल नि त्यहीले आउँछ। भन्दै बानेश्वरमा गाई जात्रा अहिले होइन, धेरै पहिलेदेखि चलिआएको छ। यो चाहिँ अति महँगो हलमा हुन्छ। अहिलेको गाई जात्रा चाहिँ यो महँगो जग्गामा भएको छ। यो पनि महँगै छ, करिब करोड चान्चुनको आनाको जग्गामा तपाईँहरू उभिरहनु भएको छ। बधाई छ हामी सबैलाई। र विशेष गरी नेपाल प्रहरीका म आदरणीय सरहरू सबैलाई जय नेपाल सब भन्न चाहन्छु। ठिक छ नि हजुर? के गर्नु, डन्डा बोकेको छ, हिँड्या छ, ड्युटी खटाएको छ, को आउने नि थाहा छैन, गाडी रोकिदिनु भनिदिया छ, रोकिदिया छ। आम्मामामा, यो देशमा सवारी हुनुपर्छ, सिद्धियो। म बिहान ठ्याक्कै 1.5 घन्टा कोटेश्वरमा बसी 3-4 जनालाई सोधेँ मैले ट्राफिक दाइहरूलाई, ए दाइ के को चुप चुप लगाएर बस्नु, के कुरा गर्छ मान्छेले, टेन्सन छ। सवारी सिद्धियो। कसको सवारी भने त सरकार पनि हामी हास्य कलाकारसँग प्रभावित भएछ। हामीले गाई जात्राको रिहर्सल गर्छौँ, सरकारले बिमिस्टेकको रिहर्सल अरे अरे रिहर्सलै यस्तो छ, फाइनल टेक कस्तो होला? फाइनल टेकमा त म भन्छु कोही पनि घरबाट ननिक्लिदिउँ, सरकारलाई सहयोग गरौँ, किनभने जतिखेर पनि जसको पनि सवारी हुनसक्छ। फेरि हामी त यस्तो 8वटा सरकार भएको मुलुक हो यो। त्यसकारणले फाइनलको दिन चाहिँ यो बैठक हुने दिन हाम्रो अतिथिहरूको सम्मानका लागि हामी घरबाट ननिक्ल्यौँ, त्यो दिन सडक हाम्रा लागि होइन भन्दै म यसपालिको गाई जात्राबाट, यो गाई जात्रामा म सरकारलाई कुनै पनि व्यङ्ग्य गर्न चाहन्न, डराएर होइन, प्रभावित भएर।
कुन कुरामा व्यङ्ग्य गर्ने? रेल ल्याउँदिन भने नि छैन, पानी जहाज हेर्नुहोस् त, पानी जहाज ल्याउँदिन भने छैन, घरमा ग्यासको पाइप पुर्याउँछु भने नभने छैन। पानी घरमा आउँदैन, आफ्नो ठाउँमा छ, आकाशबाट त आइरहेछ। मलाई मान्छेले सोध्छन्, होइन हो जितु आजभोलि किन यत्रो विधि पानी पऱ्यो सारा डुबान? ए हजुर, देशमा जो गृहमन्त्री बादल छन्, पानी नपरेर के पर्छ? बादल भएपछि पानी पर्दैन, यसमा किन टेन्सन? फेरि हाम्रो देशमा चाँडै नै पानी जहाज आउँदैछ। पानी जहाज आउनलाई पानी चाहिँदैन। यो त हामीले भगवान्लाई धन्यवाद भन्नुपर्छ। पानीको जो पहिले गरिदिउँ, जहाज पछि ल्याइदिउँला, के फरक पर्छ? अब बाटातिरको जामको त कुरै नगरौँ, घर कतिखेर पुगिन्छ थाहा छैन। यो मोबाइल लिएर बाटाले गर्दा घरमा धेरैको झगडा पारिदिएको छ, मेरो पनि परेको छ। कहाँ भन्यो? बानेश्वरमा। म यहाँ लुकन्थलीमा बस्छु, बानेश्वरमा भनेर घरमा भन्यो। अनि फेरि फोन गरेँ, कहाँ भन्यो? तिनकुने भन्यो। 2 घन्टा लाग्छ घर पुग्न। अनि घरकालाई शङ्का हुन्छ, बानेश्वर त बानेश्वर अन्तै गएछ है क्या भनेर। अनि यो टेलिफोनको भाँडो जतिखेर सम्पर्क गर्नु खोजे नि हुँदैन, अरूले सबैले गरेर राख्छ, त्यही श्रीमतीले गर्ने बेला कि तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलमा अहिले सम्पर्क हुन सकेन, एकैछिन प्रयास गर्नुहोला। घर पुगेपछि सम्पर्कै हुन नसक्ने ठाउँमा कहाँ जाने? बडो गाह्रो बनाइदिएको छ। त्यसकारणले सरकारलाई व्यङ्ग्य गर्न जरुरी छैन, व्यङ्ग्य गर्न जरुरी नै छैन, गर्ने कुरा गरिरहेको छ। तैपनि हाम्रो ऋषि धमला यहाँ आउनु भएको थियो, कता जानुभयो? बिहान हामीलाई रेडियो के अरे रिपोर्टर्स क्लबमा बोलाइदिनु भयो। ऋषि धमलाको काम भनेकै प्रश्न सोध्ने हो, उहाँलाई अरू केही टेन्सन छैन। जनता जान्न चाहन्छन् प्रधानमन्त्रीज्यू, तपाईँले मुलुक समृद्ध बनाउँछु भनिराख्नु भएको छ, तर मुलुक त समृद्ध बनेको छैन, व्यङ्ग्य भइराखेको छ। के भन्नुहुन्छ? आज सारा हास्य कलाकारले व्यङ्ग्य गरिरहेछ, के भन्नुहुन्छ? केटाहरूको काम छैन, गरिहाल्छ नि। बानेश्वरका जग्गामा माइका व्यङ्ग्य गर्दैमा केही पनि हुँदैन। के कुरामा व्यङ्ग्य गर्नु? म बडो छक्क पर्छु, ताजुब लागेर आउँछ मलाई। मैले रेल ल्याउँछु भनेको छैन कि? मैले घरमा ग्यास पुर्याउँछु भनेको छैन कि? मैले मुलुक समृद्ध बनाउँछु भनेको छैन कि? पानीको समुद्र हुँदै नभएको देशमा पानी जहाज ल्याउँछु भनेको छैन कि? कुन कुरामा व्यङ्ग्य गर्ने? मलाई बडो अचम्म लागेर आउँछ। तर देशमा शान्ति सुरक्षा छैन प्रधानमन्त्रीज्यू। देशमा दिनानुदिन हत्याका घटना घटिरहेका छन्, अपहरणका घटना घटिरहेका छन्, बलात्कारका केसहरू घटिरहेका छन्। ठिक भन्यो, जिन्दगीमा पहिलोचोटि ऋषि धमलाले ठिक कुरो गर्यो। सबै घटनाहरू घटिरहेका छन्, बढेका त छैन। नबढ्नु नै सबैभन्दा ठुलो कुरा हो। सबैलाई थाहा छ घटना घटिरहेको छ, घट्नु त राम्रो कुरा हो, बढेको छ। तिमी आफै ठुलो पत्रकार, सबै कुरा बुझेको, तिमी आफै भन्छौ घटिरहेको छ। घटेको छ भने यसमा टाउको दुखाउनु पर्ने कुरा के छ? 33 किलो सुनको प्रकरण कहाँ पुग्यो? जसले कहाँ पुर्याएको छ त्यहीँ पुग्यो। प्रधानमन्त्रीको काम सुन खोज्ने हो, कहाँ पुगेको छ हामीलाई के थाहा हुन्छ? म त एउटा मेरो गलामा सुन देखाएको छ, जसले धेरै सुन लगाएको छ त्यहीँ पुग्यो। बलात्कारीलाई किन कारबाही हुँदैन? भेटे पो कारबाही हुन्छ। प्रहरीले समाउनु सक्, प्रहरीले लट्ठी समाउने कि बलात्कारी समाउने? धारामा पानी आउँदैन जनताको, कहिले काहीँ आउँछ। ए यो त बडो गजबको कुरा हो, कहिले काहीँ त आउँदो रहेछ नि त। बालुवाटारमा त कहिले आउँदै आउँदैन। अस्ति पानी खोइ त भनेको त आउँदै पो रहेछ ट्याङ्करमा। हामी त जारको पानीले नुहाउँछौँ, मिनरल वाटरले लुगा धुन्छ। जनताहरू जाममा छन्, बाटो खाल्टा खुल्टी छ प्रधानमन्त्रीज्यू। जनताहरू घर पुग्न सक्दैन, जताततै जाम छ, घर जान सकेका छैनन् जनताहरू। बेलामा घर जान नसके बाहिरै बस्नुहोस् न त। मलाई हेर्नुहोस् न, म घर गएको छु, म मेरो बालकोट घर नगएको झन्डै 7 महिना भएछ। बिचरा हाम्रा मन्त्रीहरू कोही घर जान सकेका छैनन्, सबै क्वार्टरमा बसेका छन्। तपाईँ पनि घर नजानुहोस्, के जान्छ? तपाईँले अस्ति भर्खरै ठाडो आदेश दिनुभयो यो कोटेश्वरको जामको विषयमा, विभिन्न कुरामा ठाडो आदेश दिनुहुन्छ, तर त्यो कार्यान्वयन हुँदैन। किन? यस कुरामा म पनि बडो चिन्तित छु ऋषिजी। म यति ठाडो आदेश दिन्छु, यति ठाडो आदेश दिन्छु, मैले दिँदा आदेश ठाडो हुन्छ, पुग्दा तेर्सो परिसकेको हुन्छ। यो।